नमस्कार, यहाँहरूलाई यस एग्री वर्ल्ड युट्युब च्यानलमा स्वागत छ। आज म हजुरहरू समक्ष अकबरे खुर्सानी के हो र यसमा लाग्ने किराहरू र तिनको नियन्त्रण विधि लिएर हजुरहरू समक्ष प्रस्तुत भएकी छु। अकबरे खुर्सानी नेपालको एक लोकप्रिय खुर्सानी प्रजाति हो। यो बाली सोलानेसी परिवारमा पर्दछ। यसको वानस्पतिक नाम क्याप्सिकम चाइनेन्सिस हो। यसको उत्पत्ति मेक्सिको र ग्वाटेमालामा भएको अनुमान छ। नेपालमा खुर्सानी कहिले र कसरी भित्रियो भन्ने बारेमा यकिन नभए तापनि भारतबाट भारतीय वा ब्रिटिस गोर्खा फौजमा काम गर्ने गोर्खालीले वा नेपाली तीर्थयात्रीहरूले भित्राएको हुन सक्ने अनुमान गर्न सकिन्छ। नेपालमा विशेष गरी मध्य पहाडी भागहरूमा पूर्वदेखि सुदूरपश्चिमसम्म यसको खेती गरिन्छ। अकबरे खुर्सानी वार्षिकदेखि बहुवर्ष 5 देखि 6 वर्षसम्म खेती गर्न सकिन्छ। नेपालका मध्य पहाडी क्षेत्रहरूमा यसको खेती गरिएको पाइए पनि प्राय जसो पूर्वाञ्चल पहाडी भागहरूमा मात्र व्यावसायिक उत्पादन हुने गरेको छ। अकबरे खुर्सानी धेरै पिरो र स्वादिलो हुन्छ। यसको छिप्पिएको हरियो फलमा भिटामिन ए, सी लगायत विभिन्न प्रकारका भिटामिन, खनिज तत्त्वहरू तथा पोषक तत्त्वहरू प्रशस्त मात्रामा पाइन्छन्। खुर्सानीको पाकेको फलमा क्याप्सिसिन भन्ने रसायन पाइन्छ र यसलाई औषधि बनाउन प्रयोग गरिन्छ। फलको पिरोपना र मिठो महकले खानाको रुचि बढाउँछ। नेपाल लगायत भारतमा यसको प्रयोग मसलाको रूपमा गरिन्छ। यसलाई औद्योगिक कच्चा पदार्थको रूपमा पनि प्रयोग गर्न सकिन्छ। यसको पाकेको फलबाट अचार, सस, केचप, इसेन्स, ओलेरेसिन र अन्य परिकारहरू बनाउन सकिन्छ। अब कुरा गरौँ अकबरे खुर्सानी बालीका केही मुख्य किरा र तिनको नियन्त्रण। किराको नाम यस प्रकार छ: थ्रिप्स, फेद कटुवा वा कटवर्म, गवारो वा बोरर। थ्रिप्सको वैज्ञानिक नाम स्किर्टोथ्रिप्स डोर्सालिस, कटवर्म वा फेद कटुवाको वैज्ञानिक नाम एग्रोटिस एप्सिलन र गवारो वा बोररको वैज्ञानिक नाम हेलिकोभर्पा आर्मिजेरा। अब किराको क्षतिको पहिचान कसरी गर्ने त? थ्रिप्सको क्षतिको पहिचान माउ र बच्चा दुवैले पातको तल्लो भागमा कोतरेर रस चुसेको देखिन्छ र त्यो चुसेको ठाउँमा खैरा दागहरू देखिन्छन्। फेद कटुवाको क्षतिको पहिचान यसले भर्खर सारेको बिरुवाको फेद काटेर नोक्सान गर्दछ। गवारोले विशेष गरी फलमा प्वाल पारेर गुदी खान्छ। र अब यसका व्यवस्थापन विधिहरू यस प्रकार छन्। थ्रिप्सको व्यवस्थापन विधि: रोकथामको लागि नुभान 1 ml प्रति लिटर पानीमा राखेर 5 दिनको फरकमा 3 पटक नुभानको स्प्रे गर्ने। स्प्रे गरे पश्चात 5 दिनसम्म फल टिपेर खानको लागि प्रयोग गर्नु हुँदैन। फेद कटुवाको व्यवस्थापन विधि: बेर्ना सार्दा मालाथियन धुलो 2 केजी प्रति रोपनीका दरले माटोमा मिसाउने गरेमा जरा तथा फेदमा आक्रमण गर्न किराहरूको प्रकोप कम हुन्छ। बेर्ना सारिसकेपछि बारीमा उखेलेको हरियो झारपात ओइलाउने गरी 2-3 दिन बोटको बीचमा सानो सानो थुप्रो पारी राखेमा राति त्यहाँभित्र किराका लार्भाहरू लुक्छन् र बिहान ती झारहरू कोट्याएमा ती फेद कटुवाहरू भेटिन्छन्, जसलाई मारिदिनु पर्छ। अब गवारोको व्यवस्थापन विधि यस प्रकार छ। यसको रोकथामको लागि नुभान 1 ml प्रति लिटर पानीमा राखेर छर्कनु पर्छ। 5 दिनको फरकमा 3 पटक नुभानको स्प्रे गर्ने। नुभान छरेको 5 दिनपछि फल टिपी खानको लागि प्रयोग गर्न सकिन्छ। आज हामीले अकबरे खुर्सानी के हो र तिनका किरा र नियन्त्रण विधिहरूको बारेमा चर्चा गर्यौँ। यो जानकारी कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। मन परे लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।